सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ क्लास 12 को री-इक्जामको अपडेट दिन जाँदैछौँ। क्लास 12 को जति पनि भाइ बहिनीहरू जसले चाहिँ क्लास 12 को इक्जाम दिनुभयो, इक्जाम दिएर चाहिँ जुनलाई चाहिँ विषय लागेको थियो, जुन चाहिँ फेल हुनुभएको थियो, उहाँहरूले री-इक्जाम चाहिँ कहिले गर्ने त भनेर री-इक्जामको एउटा निकै नै महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण जरुरी सूचना चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पठाएको छ, जुन चाहिँ तपाईहरुले अपडेट थाहा पाउनै पर्ने हो। यस्तो देशको अहिले यस्तो परिस्थितिमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कस्तो पठायो त नतिजा अर्थात् कि सूचना, हाम्रो अबको यो इक्जाम री-इक्जाम हुने कि नै भन्ने कुरामा चाहिँ मौका परीक्षा हुने कि नै भनेर एउटा नयाँ अपडेट आएको छ, जो चाहिँ पूरक परीक्षा दिनको लागि तयार हुनुहुन्थ्यो कक्षा 12 का भाइ बहिनीहरू। देशमा अहिले निकै नै भयावहको स्थिति रहेको छ। देशको धेरै धेरै ठाउँमा आन्दोलनले गर्दा विभिन्न ठाउँहरू पुरै जलेका छन्, खत्तम भइसकेका छन्। अब राष्ट्रिय परीक्षा बोर्डले पनि यसमा संयमित आफ्नो दिमाग र ध्यानाकर्षण लगाएर चाहिँ अब चाहिँ यसलाई चाहिँ मौका परीक्षालाई स्थगित गरेर कति कहिले गर्ने त के गर्ने भन्ने कुरा सम्पूर्ण कुरा अपडेट तपाईहरुलाई म आज यही भिडियो मार्फत दिनेछु। त्यसैले युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदलाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको निकै नै महत्त्वपूर्ण अपडेट रहेको छ। त्यहाँ चाहिँ नेपाल सरकारको परीक्षा बोर्डले एउटा पत्र जारी गरेको छ, जुन पत्र म तपाईहरुलाई हुबहु अगाडि राखेर चाहिँ तपाईहरुलाई देखाएर चाहिँ के लेखेको छ, कस्तो छ, कहिले हुन्छ त अब फेरि परीक्षा भन्ने कुरा सम्पूर्ण भनेको कुरा चाहिँ मैले देखाउने छु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, कति पनि स्किप नगर्नुहोला। सबैभन्दा माथि लेखिएको छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सोनाठिमी सानोठिमी भक्तपुर भनेर भनेको छ। अर्को छ यहाँ लेखेको छ विषयको ठाउँमा कक्षा 12 को मौका अर्थात् कि पूरक परीक्षा स्थगन सम्बन्धी अत्यन्त जरुरी सूचना। कक्षा 12 को पूरक परीक्षा जुन चाहिँ फेल हुनुभएको थियो, मौका परीक्षा दिन जो चाहिँ विद्यार्थी हुनुहुन्थ्यो त्यहाँहरूको चाहिँ परीक्षा चाहिँ स्थगित गरिएको छ। किन स्थगित गरिएको छ भन्दाखेरि मेन कारण देशको अहिले सबै स्थिति नै डामाडोल भइसकेको छ। देशको राजनीतितिरको क्षेत्रहरू सबै डामाडोल भइसकेका छन्, सरकारी कार्यालयहरू सबै जलिसकेका छन्। भनेपछि यस्तो अवस्थामा चाहिँ संयमित भएर सबै कारागारबाट कैदीहरू पनि भागिसकेका छन् भनेपछि यस्तो अवस्थामा परीक्षा सञ्चालन गर्दा नराम्रो घटना घट्न सक्छ भनेर यो राष्ट्रिय परीक्षा बोर्डले ल्याएको एउटा कदम हो, जुन चाहिँ यहाँ यस्तो लेखिएको छ कि कक्षा 12 को मौका अर्थात् कि पूरक परीक्षा स्थगन सम्बन्धी अत्यन्त जरुरी सूचना लेखिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा निर्धारित परीक्षा तालिका अनुसार मिति 2082 साल भदौको 28 र 29 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षा, जुन चाहिँ भदौको 28 र 29 गते मौका परीक्षा सञ्चालन हुने भनेको थियो, त्यो परीक्षा देश विकसित विशेष परिस्थितिका कारण, देशमा भइरहेको अहिलेको हालको यो परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएको छ। अर्थात् कि देशमा अहिले भयावह स्थिति छ, यस्तो बेलामा चाहिँ त्यो कक्षा 12 को जुन चाहिँ भदौको 28 र 29 गते चाहिँ हुने भनेको थियो, सञ्चालन हुने परीक्षा भनेको थियो, पूरक भनेको थियो, त्यो पूरक परीक्षा अर्थात् मौका परीक्षा चाहिँ अहिले चाहिँ बन्द, अहिले चाहिँ त्यो परीक्षा नहुने, त्यो चाहिँ स्थगित भइसकेको। अब चाहिँ अर्को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले जबसम्म अर्को नयाँ सूचना पठाउँदैन, जबसम्म नयाँ सूचना प्रकाशन गर्दैन, तबसम्म चाहिँ त्यो चाहिँ स्थगित गरिएको भनेको छ। यति गते छ भनेर तपाईँले कुनै पनि भिडियोमा पाउन सक्नुहुन्छ। अब यति गतेपछि इक्जाम भनेको छ, त्यो भन्न खोजेको छैन। जबसम्म अर्को नयाँ प्रकाशन आउँदैन, जबसम्म नयाँ प्रकाशन गर्दैन राष्ट्रिय परीक्षा बोर्डले नयाँ यस्तै किसिमको एउटा पत्र प्रकाशन गर्दैन, तबसम्मको लागि परीक्षा स्थगित गरिएको छ। त्यसैले तपाईँहरूले घरमै बसेर अझ बेजोड तरिकाले तयारी गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुन विषयको अझ राम्रो भिडियो चाहिएको छ तपाईँहरूले कमेन्ट लेख्नुहोला, म त्यस सम्बन्धी भिडियो ल्याएर आउनेछु। अनि त्यसपछि के लेखेको छ भनेपछि स्थगित परीक्षाको संसूचित परीक्षा तालिका कम्तीमा 7 दिनको समय अवधि दिनपछि प्रकाशन गरी बेहोरा सम्बन्धी सबै जानकारी गराउन अनुरोध गर्दछु भन्ने यस्तो लेखेको छ। के भन्न खोजेको यो भन्दाखेरि स्थगित भएको अहिले जुन चाहिँ स्थगित भयो तपाईँको 28 र 29 गतेको एउटा तालिका थियो, यसमा एक 28 गते यो यो इक्जाम हुने, 29 गते यो यो विषयको इक्जाम हुने भन्ने तालिका थियो। त्यो तालिका चाहिँ अबको 7 दिनभित्रमा चाहिँ नयाँ तालिका चाहिँ सप्रेसन र पठाइने जानकारी गराउँदछौँ, अनुरोध गर्दछौँ भनेर भनेको छ। अबको 7-8 दिनभित्रमा चाहिँ आउन सक्छ। अबको 7-8 दिनभित्र चाहिँ संशोधन गरिएको तालिका, तपाईँहरूको नयाँ परीक्षा तालिका कति गते हुने भन्ने चाहिँ आउन सक्छ। त्यसैले तपाईँहरूले अब 7 दिनको लागि चाहिँ तपाईँहरूले रोकिनु पर्यो त्यो नयाँ तालिकाको लागि, त्यही अनुसार तयारी गर्दै जानु पर्यो। कतिको तयारी नपुगेको हुनसक्छ, देशमा अहिले भयावह स्थिति छ, यस्तो अवस्थामा यो परीक्षा बोर्डले ल्याएको निर्णय पनि ठिकै हो। तपाईँहरूले घरमा बसेर बेजोड तरिकाले तयारी गर्नुहोस्। यो चाहिँ के हो?
हामीहरूले सारांशमा सूचना भन्नुपर्दा जुन चाहिँ पूरक र मौका परीक्षा दिने विद्यार्थी थिए उनीहरूले चाहिँ पूरक परीक्षा चाहिँ भदौको 28 र 29 गते दिने भनेर पहिले चाहिँ जुन दिएको थियो, हाम्रो आएको थियो रुटिन आएको थियो, त्यो रुटिन अनुसार हुने भएन। अब चाहिँ नयाँ रुटिन 7 दिनभित्रमा नयाँ रुटिन आउनेछ र नयाँ दिन चाहिँ तपाईहरुले इक्जाम दिनुपर्नेछ। नयाँ अब कस्तो हुन्छ त्यो रुटिनमै थाहा हुन्छ, त्यसले चाहिँ म फेरि अपडेट लिएर आउनेछु। यहाँ तल लेखेको छ परीक्षा नियन्त्रक मिति 2082 साल 5 महिना 25 गते आएको आज आएको सूचना हो। निकै नै महत्त्वपूर्ण अपडेट तपाईहरुले आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला, किनकि यो हरेक विद्यार्थीलाई के लाग्छ, इक्जाम आइसक्यो, इक्जाम आइसक्यो, तर इक्जाम अहिले स्थगित भइसकेको छ। त्यसैले यो चाहिँ बुझ्नुहोला। तपाईहरुलाई कुन विषयको बारेमा अलि भिडियो चासो चाहिएको छ त्यो भिडियो चाहिँ त्यस सम्बन्धीको टपिक चाहिँ तल कमेन्टमा लेखिदिनु होला, त्यस सम्बन्धित म चाहिँ भिडियो हाल्नेछु। आजलाई यति नै। कस्तो लाग्यो अपडेट? अब नयाँ अपडेट आउँदाखेरि नै म सबैभन्दा अगाडि अपडेट लिएर आउने नै छु। तपाईलाई कस्तो लाग्यो हाम्रो युट्युब च्यानललाई मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरूलाई क्लास 12 सँग सम्बन्धित इङ्ग्लिसका भिडियोहरू, नेपालीहरूका भिडियोहरू चाहिन्छन् भने तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। भिडियो निकै नै धेरै नै रहेका छन् जहाँ चाहिँ तपाईहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अस्मिता सेटका टोटल क्वेसनहरू सल्भ गरिसकेका छन्। क्वेसनहरू तपाईहरुलाई अझ चाहिएका छन् भने कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै किसिमका अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।